Good morning DXN.
नमस्कार, गुड मर्निङ DXN TV फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ डिएक्सनको यो नवीनतम अङ्कमा तपाई सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म प्रस्तोता सञ्जीवको तर्फबाट आज पनि गुड मर्निङ डिएक्सनमा एउटा नयाँ डिएक्सनको सामानको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। हामी विशेष टिभी फुल मस्तीबाट गुड मर्निङ डिएक्सनमा विभिन्न स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू लिएर तपाईमाझ आउने गर्छौँ र सोही अनुसार आज हामी डिएक्सनको एउटा विशेष प्रोडक्टको बारेमा तपाईलाई जानकारी दिन गइरहेका छौँ। अब त्यो प्रोडक्ट के हो, त्यो प्रोडक्टले कस्तो फाइदा गर्छ, त्यो प्रोडक्ट कसरी खाने, कस्ता व्यक्तिले खाने, कुन समयमा खाने, यो विशेष जानकारी आज तपाईले यो भिडियोबाट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अब यो भनिरहँदा चाहिँ के प्रोडक्ट होला, कस्तो प्रोडक्ट होला, तपाईको मनमा पनि कौतूहलता खेलिरहेको हुन सक्छ र कतिले अड्कल पनि गरिसक्नु भएको होला। आज विशेष चाहिँ डिएक्सन, यो गुड मर्निङ डिएक्सनमा चाहिँ एउटा हाम्रो छेउमा छ यो प्रोडक्टको बारेमा जानकारी दिन लाग्नु भएछ भन्ने तपाईँले अड्कल पनि गर्नुभएको होला। पक्कै पनि तपाईँको अड्कल एकदमै सही छ। त्योभन्दा पहिले तपाईँ टिभी फुल मस्तीमा नयाँ हुनुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धेरै महानुभावहरू टिभी फुल मस्तीमा हामीले नयाँ देखिरहेका छौँ, उहाँहरूले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला ताकि यस्तै नयाँ नयाँ जानकारी तपाईँले हामीलाई प्राप्त गर्न सक्नुहुनेछ, हामी मार्फत चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्योसँगै सामान कुनै चाहिएको खण्डमा पनि हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले कल गरेर सामान पनि मगाउन सक्नुहुनेछ भन्दै आज विशेष हामी गुड मर्निङ डिएक्सनमा कुराकानी गर्न गइरहेको प्रोडक्ट हो डिएक्सनको रोसेल ट्याब्लेट। अब के हो रोसेल र यो डिएक्सनको रोसेल ट्याब्लेट किन खाने, कसले खाने, त्यसको बारेमा हामी विशेष कुराकानी गरौँ। यो डिएक्सनको रोसेल ट्याब्लेट, अब डिएक्सनले यो रोसेलको जुस पनि निकालेको छ, रोसेलको ट्याब्लेट पनि निकालेको छ। हुनसक्छ भविष्यमा अथवा निकालेको पनि हुनसक्छ अरू कन्ट्रीमा यसको पाउडर फर्म पनि उपलब्ध हुन सक्छ है। तर यो नेपाल लगायत अन्य देशमा चाहिँ मैले ट्याब्लेट र जुस चाहिँ देखेको छु। र अब यो रोसेल के हो त, यसको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम रोसेल के हो? रोसेल एक उष्णकटिबन्धीय बिरुवा हो जुन उज्यालो रातो क्यालिसेसका लागि परिचित छ। र यो रोसेल पेय पदार्थको रूपमा, अघि नै मैले भने, पेय पदार्थको रूपमा पनि बजारमा ल्याइएको देखिन्छ। त्योसँगै रोसेलको जामहरू पाउरोटीमा लगाउनको लागि जामको फर्ममा पनि रोसेललाई विभिन्न कम्पनीहरूले बाहिर ल्याइएको देखिन्छ। त्योसँगै रोसेलको ट्याब्लेटदेखि लिएर पाउडर होला, अरू विभिन्न आइटमहरू रोसेलको बजारमा उपलब्ध हुन सक्छ। तर डिएक्सनले विशेष रोसेलको ट्याब्लेट र जुस चाहिँ ल्याएको छ। हाम्रो स्वास्थ्यलाई एकदमै स्ट्रङ राख्नको लागि चाहिँ डिएक्सनले यो सामान ल्याएको हो। अब यो रोसेल चाहिँ भिटामिन सी र एन्टिअक्सिडेन्टको धनी हुन्छ। यसमा प्रशस्त मात्रामा भिटामिन सी र एन्टिअक्सिडेन्ट पाइन्छ र यिनीहरूसँग टाटक, क्रेनबेरी जस्तो स्वाद हैन, टाटक र अलिकति क्रेनबेरी जस्तो स्वाद चाहिँ तपाईले यो रोसेलको भेट्न सक्नुहुनेछ। अब धेरै संस्कृतिहरूमा रोसेललाई चाहिँ विभिन्न अब चियाको रूपमा पनि पिएको हामी देख्न सक्छौँ र यो रोसेलबाट चाहिँ धेरै त्यस्ता पेय पदार्थहरू तातो रूपमा पनि धेरैले सेवन गर्नुहुन्छ। ताजा जति रोसेल फलेको हुन्छ त्यो फललाई टिपेर अब त्यसको के भन्ने पेय पदार्थ चिया नै भनौँ, चिया बनाएर पिउँदा पनि उहाँहरूले धेरै बेनिफिट पाएको हामीले देख्न सक्छौँ। अब रोसेललाई चाहिँ औषधीय गुणको रूपमा र औषधिको रूपमा विभिन्न आयुर्वेदमा र विभिन्न ट्रेडिसनल मेडिसिनहरूमा पनि प्रयोग भएको पाइन्छ यो रोसेललाई।
अब त्यसपछि तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ खासमा रोसेल कस्तो हुन्छ त। हाम्रो स्क्रिनमा तपाईले देखिरहनु भएको छ एउटा काठको भाँडामा रातो जुन फल देख्नु भएको छ त्यो फल नै हो रोसेल फल। यस्तै अर्को पनि देख्नु भएको छ, हेर्नुहोस् त, जुस र कपमा पनि चियाको फर्ममा पनि पिउनुहुन्छ कतिले, कतिले यो गर्मी महिनामा आइस हालेर जुसको रूपमा पनि पिएको हामी देख्छौँ। विभिन्न फर्ममा चाहिँ रोसेललाई मानिसहरूले प्रयोग गरिरहेको हामी देख्न सक्छौँ, जुन स्क्रिनमा तपाईँले पनि देखिरहनु भएको छ। रोसेल ट्याब्लेटको बारेमा कुराकानी गर्दा अब रोसेल ट्याब्लेटको विशेषताको बारेमा जान्नुपर्ने हुन्छ। अब रोसेल ट्याब्लेटले के गर्छ त, यसका फाइदाहरू के के छन् त? नम्बर 1 फाइदा, यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्टहरू पाइन्छ। रोसेलमा फ्लेभोनोइड्स र एन्थोसाइनिन्स नामको एन्टिअक्सिडेन्टहरू उच्च मात्रामा हुन्छ, जसले शरीरमा अक्सिडेटिभ तनावबाट बचाउन र सुजन कम गर्न, दुखाइ कम गर्नको लागि यसले विशेष काम गर्छ। यस्तै रोसेलको अर्को विशेषता र फाइदाको बारेमा कुरा गर्नुपर्दा मुटुलाई स्वस्थ राख्नको लागि विशेष सहयोग गर्छ। यो हिसाबले प्रेसरसँग सम्बन्धित समस्या भएका व्यक्ति र मुटुसँग सम्बन्धित समस्या भएका व्यक्तिले पनि सेवन गर्दा एकदमै राम्रो। अब रोसेलमा पाइने एन्टिअक्सिडेन्टले खराब कोलेस्ट्रोलहरू जस्तै LDL को स्तर कम गर्न र समग्र यो मुटुको स्वास्थ्यलाई सुधार गर्नको लागि चाहिँ विशेष सहयोग गर्छ। र केही अध्ययनहरूले यो पनि बताएको छ कि यो रक्तचाप कम गराउन र हृदयघात यानि कि हार्ट एट्याक कम गर्नको लागि चाहिँ रोसेल एकदमै प्रभावकारी छ भनेर यो विदेशमा भएका विभिन्न अध्ययनहरूले पनि देखाएको छ। त्यो कारणले यो रक्तचाप यानि कि प्रेसरसँग गुज्रिरहनु भएको व्यक्ति, त्यो सँगै हार्ट एट्याक आइसकेका वा मलाई हार्ट एट्याक होला कि भनेर जो डराइरहनुहुन्छ त्यस्ता व्यक्तिका लागि चाहिँ यो रोसेल ट्याब्लेट एकदमै प्रभावकारी। त्यो सँगै यो रोसेल ट्याब्लेटको विशेषता र फाइदाको बारेमा कुराकानी गर्नुपर्दा यो रोसेल ट्याब्लेटले तौल यानि कि हाम्रो वेटलाई व्यवस्थापन गर्न, जुन हाम्रो हाइट अनुसारको वेट हो त्यो लेभलमा ल्याइदिनको लागि विशेष सहयोग गर्छ। रोसेलमा चाहिँ मूत्रवर्धक गुणहरू छन् जसले पानीको अवधारणा र यो ब्लोटिङ कम गर्नको लागि चाहिँ विशेष सहयोग गर्छ, मद्दत गर्छ। र केही अनुसन्धानले यो पनि सुझाव दिन्छ कि जुन अध्ययन अनुसन्धानले यो पनि बताएको छ कि यो बोसोलाई घटाउनको लागि, बोसोलाई डाइभर्ट गर्नको लागि, बोसोलाई हाम्रो शरीरबाट निष्कासन गर्नको लागि चाहिँ रोसेल जुस, यो रोसेल ट्याब्लेट, रोसेलको ट्याब्लेट यो एकदमै प्रभावकारी छ भनेर बताएको छ। त्यो कारणले पनि जो आफ्नो वेट बढेर हैरान हुनुहुन्छ, पेट लागेर हैरान हुनुहुन्छ, बोसो कोलेस्ट्रोल बढेर हैरान हुनुहुन्छ, त्यस्ता व्यक्तिको लागि, कोलेस्ट्रोल बढिरहेका व्यक्तिहरूको लागि पनि एकदमै प्रभावकारी रहेको छ यो रोसेलको ट्याब्लेट। त्यो सँगै यो अब धेरै मान्छेहरू अहिले यति हेल्थ कन्सियस बन्नु भएको छ कि आफ्नो इम्युनिटी बुस्ट गर्ने खानाहरू, सप्लिमेन्टहरू के खाँदा ठिक होला भनेर उहाँहरू सोचिरहनुहुन्छ। त्यो कारणले रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पनि यो रोसेल ट्याब्लेट एकदमै प्रभावकारी छ। किन भन्दा यसमा भिटामिन सी भरपुर मात्रामा पाइन्छ। त्यो भिटामिन सीले चाहिँ रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि विशेष सहयोग गर्नुभएको कारणले गर्दा रोसेल जो यो ट्याब्लेट प्रयोग गर्नुभएको खण्डमा हाम्रो शरीरमा इम्युनिटी बुस्ट गर्नलाई पनि विशेष सहयोग गर्ने भयो। त्यो सँगै जसलाई कलेजो सम्बन्धी समस्या छ, कलेजो सम्बन्धी समस्या भएका व्यक्तिहरूको लागि पनि रोसेल एकदमै प्रभावकारी मानिन्छ। केही अध्ययनले के भनेको छ भने रोसेलले चाहिँ कलेजोको क्षति कम गर्न र कलेजोको कार्यक्षमतालाई बढाउन र कार्यक्षमता कम छ भने पनि त्यसलाई सुधार गर्नको लागि चाहिँ विशेष मद्दत गर्छ, सपोर्ट गर्छ भनेर चाहिँ रोसेलको बारेमा अध्ययन जति भएको छ त्यो अध्ययनले चाहिँ बताएको छ। त्यो कारणले कलेजोसँग सम्बन्धित भएका जति पनि बिरामीहरू हुनुहुन्छ उहाँ बिरामीहरूले पनि यो रोसेलको यो सप्लिमेन्ट प्रयोग गर्नुभएको खण्डमा उहाँहरूलाई त्यो कलेजो सम्बन्धी समस्याबाट चाहिँ छुटकारा दिलाउनको लागि यसले पनि सहयोग गर्छ। तर यो भनिरहँदाखेरि एउटा के भ्रममा चाहिँ नपर्नु भने डिएक्सनका कुनै पनि प्रोडक्ट दबाई भने होइन, त्यसले औषधि भने होइन, यो कलेजोको औषधि भने होइन, यो एक प्रकारको खाना हो। यसमा भएका विभिन्न औषधीय गुण यानि कि यसमा भएका भिटामिन, मिनरल्स हैन, यी तत्त्वहरूले चाहिँ हाम्रो शरीरमा लाई फाइदा गर्ने भएको कारणले गर्दा यो खाँदा राम्रो। तर तपाईले के बुझ्नु भएन भने ओहो यो त फलानुको औषधि रहेछ, यो त फलानुको औषधि रहेछ भनेर बुझ्नु भने भएन। यो सँगै यसमा चाहिँ एन्टी इन्फ्लेमेटरी गुण पनि हुन्छ। यो एन्टी इन्फ्लेमेटरी गुणले चाहिँ के गर्छ भने शरीरमा सुजन कम गर्न, काहीँ गाँठा गुठी आइरहेको छ भने त्यसलाई शरीरबाट निष्कासन गर्नको लागि एकदमै सहयोग गर्छ। मैले कतिजनाको देखिरहेको हुन्छु हातमा यत्रो यत्रो हैन फोकाहरू देखे, त्यो हैन बोसोको फोका भन्छौँ हामी, कत्रो कत्रो ठाउँ ठाउँमा भएको देखिरहेका हुन्छौँ। त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ भने पनि उहाँले यो रोसेलको ट्याब्लेट प्रयोग गर्नुभएको खण्डमा त्यस्ता जुन गाँठा गुठी त्यो सुजन तपाईलाई हैन दुखाइ भइरहन्छ भने त्यस्ता व्यक्तिको लागि पनि विशेष राम्रो यो रोसेलको ट्याब्लेट। अब त्यो सँगै रोसेलको विशेषताकै बारेमा कुराकानी गर्नुपर्दा, यसको फाइदाकै बारेमा कुराकानी गर्दा अब रोसेलले चाहिँ यो एउटा पाचन प्रक्रियालाई पनि विशेष फाइदा गर्छ। किन भन्दा जुन रोसेल फ्रुट्स छ, खाना छ, यो खानामा बेसी चाहिँ फाइबरहरू, रेसाहरू पनि प्राप्त हुने भएको कारणले यो पाचनसँग सम्बन्धित समस्याहरू जस्तो तपाईको खाना रुच्दैन, तपाईलाई खाना मन लाग्दैन, तपाईलाई कब्जियत हुन्छ अथवा दिशा बस्दाखेरि सहज रूपमा दिशा आउँदैन, दिशा आए पनि गोटा परेर आउँछ, त्यस्ता समस्याहरू छन् भने पनि त्यस्ता व्यक्तिहरूलाई पनि रोसेल एकदमै राम्रो। किन भन्दा रोसेलमा चाहिँ एकदमै प्रशस्त मात्रामा फाइबर, रेसाहरू पाइनु भएको कारणले पेटको लागि पनि एकदमै राम्रो। र त्यो सँगै यो आन्द्रालाई चाहिँ चलायमान बनाउनको लागि, आन्द्रालाई चाहिँ डिस्टर्ब नहुनको लागि, हुन नदिनको लागि चाहिँ रोसेलले विशेष भूमिका खेल्ने भएको कारणले गर्दा त्यस्ता पेटसँग सम्बन्धित, पाचनसँग सम्बन्धित समस्या भएका व्यक्तिले पनि रोसेलको ट्याब्लेट चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अब त्यो सँगै जति पनि यो मधुमेह, डायबिटिज भएका व्यक्तिहरूको लागि पनि यो रोसेल एकदमै राम्रो भएको विभिन्न अध्ययनहरूले देखाएको छ। यो रोसेलले चाहिँ रगतको चिनीको स्तरलाई कम गर्नको लागि विशेष सहयोग गर्ने भएको कारणले गर्दा चाहिँ यो डायबिटिज यानि कि मधुमेहबाट हुने जुन क्षति छ त्यो क्षतिलाई रोक्नको लागि अथवा मधुमेहबाट हुने अन्य शारीरिक क्षतिलाई जोगाउनको लागि चाहिँ यसले विशेष सहयोग गर्छ। धेरै व्यक्तित्वहरू मसँग मेरो किडनीको समस्या आयो सर, मेरो किडनीले जति काम गर्नुपर्ने त्यो काम गरेन, किडनी फेल भयो भन्दै आउनुहुन्छ। के भएर तपाईँको किडनी फेल भयो, डाक्टरले के भन्नुभयो भनेर सोद्धाखेरि डायबिटिजको कारणले सर, डायबिटिजले हान्यो रे भन्दै आउनुहुन्छ। त्यो कारणले गर्दा कोही डायबिटिज छ तपाईँहरूलाई भने तपाईँले त्योबाट अहिले नै भविष्यमा ठुलो जोखिम नहोस् भन्नको लागि चाहिँ यो सप्लिमेन्ट सेवन गर्नुभएको खण्डमा तपाईँको शरीरमा चिनीको स्तर घटाउन सहयोग गर्छ र दीर्घकालमा योबाट हुने क्षतिबाट जोगाउनको लागि तपाईँको दीर्घकालमा शरीरमा जुन ठुलो क्षति हुन्छ त्यो ठुलो क्षतिबाट जोगाउनको लागि रोसेलले विशेष सहयोग गर्छ यो रोसेल ट्याब्लेट। अब रोसेलको यो विशेषता बताइरहँदा र यो सँगै यतिमा मात्रै होइन, यो त विशेष मैले तपाईलाई गुणहरू भने, त्यो सँगै महिलासँग सम्बन्धित समस्याहरू, जति महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग सम्बन्धित समस्याको लागि जस्तो हर्मोनको गडबडीदेखि लिएर यो महिनावारीमा हुने प्रब्लमको लागि पनि विशेष यो रोसेलको ट्याब्लेट एकदमै प्रभावकारी छ। महिला दिदीबहिनीहरूले सेवन गर्नुभएको खण्डमा एकदमै उहाँहरूलाई फाइदा दिन्छ। यति भनिरहँदा महिला दिदीबहिनीहरूको लागि मात्रै होइन, पुरुष दाजुभाइहरू जुन अघि मैले भने त्यस्ता समस्या हुनुभएका पुरुष दाजुभाइले यसलाई सप्लिमेन्टको रूपमा, खानाको रूपमा आफ्नो खानामा पार्नुभएको खण्डमा, खानुभएको खण्डमा तपाईलाई अघि मैले भनेका विभिन्न स्वास्थ्य समस्या हुन दिँदैन अथवा भएको छ भने पनि त्यो स्वास्थ्य समस्याबाट हुने क्षति कम गर्नको लागि चाहिँ यसले विशेष सहयोग गर्छ। अब यति भनिरहँदाखेरि यो खाने डोज कसरी खाने, कति खाने भन्ने यहाँहरूको मनमा खुल्दुली चलिरहेको हुन सक्छ। नर्मल्ली पनि सामान्यतया नर्मल डोज यहीँ पनि लेखेको छ, तपाईले दिनमा 3 देखि 6 ट्याब्लेट चाहिँ खान सक्नुहुन्छ। त्यो चाहिँ बिरामीको अब जो कुन समस्यामा हुनुहुन्छ, कस्तो समस्यामा हुनुहुन्छ, समस्या अनुसार हामी डोज चाहिँ अलिकति बढाउने घटाउने गर्छौँ। तर सामान्यतया स्वस्थ मान्छेले चाहिँ दैनिक 3 देखि 6 ट्याब्लेट चाहिँ तपाईँले यो सेवन गर्न सक्नुहुनेछ। र बिहान र बेलुका खाना खाएको 45 मिनटपछि खाँदाखेरि एकदमै राम्रो। जब तपाईँ खाना खानुहुन्छ 45 मिनटपछि यो खानुभयो भने एकदमै राम्रो। र खाने तरिका पनि तपाईँले यो खाँदाखेरि यो बिर्को खोलिसकेपछि टक्क के गर्नुहोस् भने बिर्को खोल्नुहोस्, बिर्को खोलेपछि हल्का हालेर अनि क्वाप्प मुखमा हाल्नुहोस् है, न कि हातमा लिने काम चाहिँ नगर्नु होला। किन भन्दाखेरि हातमा भएका विभिन्न टक्सिनहरू, कीटाणुहरू तपाईँको त्यही सप्लिमेन्ट मार्फत तपाईँको शरीरमा प्रवेश गर्न सक्छ। तसर्थ कुनै पनि औषधि अथवा केही चिज खाँदै हुनुहुन्छ भने हातमा चाहिँ नलिनु होला, बिर्कोमै हालेर क्वाप्प खाने बानी बसाल्नुहोस् ताकि हातको टक्सिन फोहोरहरू तपाईँको शरीरमा प्रवेश गर्न नसकोस्। अब यो रोसेलको बारेमा आज मैले विशेष तपाईँलाई जानकारी दिएँ, धेरैलाई यसको बारेमा खुल्दुली थियो होला। र एउटा भन्नै पर्ने कुरो यहाँ पनि क्लियर लेखेको छ, यदि तपाईँ यसको अलिकति बढी नै युज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँको स्वास्थ्य समस्या अनुसार तपाईँको फिजिसियन कसले जचाइरहनु भएको छ उहाँसँग पनि सल्लाह गरेर खाँदाखेरि एकदमै बेटर। किन भन्दा यो सप्लिमेन्ट हो, खाना हो। डाक्टर साहब मलाई यो समस्याको लागि यो खाना खानुहुन्छ कि हुँदैन भनेर सोध्नुभयो भने झन् राम्रो। उहाँहरूसँग परामर्श लिनुभयो, फिजिसियनसँग परामर्श लिनुभएको खण्डमा चाहिँ एकदमै राम्रो। र यो मेरो हातमा रहेको रोसेलको ट्याब्लेट चाहिँ यसमा 360 वटा ट्याब्लेट छ र 300 mg को ट्याब्लेट हो। र धेरैले मलाई कमेन्टमा तपाईँले प्राइस भनिदिनु भएन, प्राइस भनिदिनु भएन भनेर मलाई कमेन्ट आइरहेको हुन्छ। नर्मल्ली म भिडियोमा किन प्राइस भन्दिनँ भन्दाखेरि यसको प्राइस कहिलेकाहीँ बढिरहेको हुन्छ, कहिलेकाहीँ घटेको पनि हुनसक्छ। मैले भनेको ठ्याक्कै प्राइस त्यो नमिल्न सक्छ। केही समय अगाडि मात्रै मैले केही भिडियो बनाएर हालेको थिएँ र कतिजना साथीले पुरानो भिडियो हेरेर यो प्राइसमा त पाइँदैन सर भनेर पनि मलाई कमेन्ट गर्नुहुन्छ। अहिलेको लेटेस्ट भिडियो हेर्नुभयो भने अहिलेको यो सामानलाई कति पर्छ मैले त्यो पुरै प्राइस लिस्ट चाहिँ हालेको छु। अहिले लेटेस्ट भिडियो हेर्नु होला है, पुरानो भिडियो हेरेर चाहिँ हामीले यतिमा सामान पाइएन भनेर कमेन्ट नगर्नु होला। त्यही कारणले गर्दा यो सामानको भाउ कहिले बढ्ने कहिले घट्ने भइरहने भएको कारणले गर्दा चाहिँ मैले यो हाम्रो भिडियो त एकचोटि हालेपछि रहिरहन्छ नि त हैन, लामो समयसम्म रहिरहने भएको कारणले गर्दा तपाईलाई कन्फ्युजन नआओस् भन्ने हिसाबले चाहिँ मैले यो सामानको प्राइस भनिरहेको हुँदैन। तपाईलाई केही कन्फ्युजन भयो, प्राइसको भाउ बुझ्न पर्यो भने यो हाम्रो स्क्रिनमा दिएको नम्बरमा चाहिँ फोन गर्नुहोला अथवा मेसेज, वाट्सएपमा मेसेज पनि छोड्न सक्नुहुनेछ। तपाईले प्राइसको बारेमा अथवा अरू पनि विशेष विस्तृत जानकारी त पाइहाल्नुहुन्छ है। आज मैले विशेष यहाँहरूलाई जानकारी दिएँ रोसेल ट्याब्लेटको बारेमा। जुन रोसेल ट्याब्लेट एउटा रोसेल फल हुन्छ, त्यो फलबाट चाहिँ तयार पारिएको हुन्छ। यो रोसेल ट्याब्लेटले हाम्रो शरीरमा कसरी फाइदा गर्छ, कसरी खाने, यी र यावत विषयमा आज मैले तपाईहरूलाई जानकारी दिएँ। हाम्रो जानकारी कस्तो लाग्यो, मन परेको हो भने सेयर र लाइक गर्न चाहिँ नबिर्सिनु होला। तपाईँको मनमा केही खुल्दुली चलिरहेको छ डिएक्सन र डिएक्सन सम्बन्धी भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुनेछ। र यो डिएक्सनको सामान किन्दाखेरि एउटा डिस्काउन्ट कार्ड पनि बनाउन पाइन्छ। यदि तपाईँले बनाउनु भएको छैन भने हामीलाई खबर गर्न सक्नुहुनेछ। निःशुल्क नै त्यो तपाईँले डिस्काउन्ट कार्ड बनाउन सक्नुहुनेछ। हामी त्यसको लागि पनि तपाईँलाई सहयोग गर्न सक्नेछौँ। र तपाईँ जुनसुकै देश, नेपाल बाहेक विदेश कुनै पनि देशमा हुनुहुन्छ भने पनि हाम्रो वाट्सएपमा कल गरेर सहयोग लिन सक्नुहुनेछ। हामी तपाईँलाई सहयोग गर्नको लागि तत्पर रहनेछौँ है। यति भन्दै आजको यो भिडियोबाट बिदा माग्नुपर्छ। अर्को भिडियोमा चाहिँ अर्को नयाँ जानकारीको साथमा हामी उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको बाँकी पल एकदमै सुखद रहोस्। नमस्कार। Good morning DXN.
Good morning DXN.